जय मसीह।
जय मसीह।
हामी दुईजना तपाईहरूलाई परमेश्वरको वचनद्वारा उत्साह अनि हौसला दिन चाहन्छौँ।
हुन्छ, हामी बाइबलको खण्डबाट सुरु गर्नेछौँ। हितोपदेश 24 अध्यायको 10 पद। सङ्कटको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ। हामी यसलाई पढेर थाहा पाउन सक्छौँ कि सङ्कटको दिनमा लर्खराउनु अर्थात् खुट्टा काम्नु होइन, सजिलै भन्दाखेरि चाहिँ हामी अब धर्मराउनु। सङ्कटको दिनमा हामी डराउँछौँ भने अनि परमेश्वरको वचनमाथि विश्वास गर्नुको सट्टा हामी डराउँछौँ अनि आत्तिन्छौँ भने चाहिँ हाम्रो विश्वास चाहिँ कति कम रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ, महसुस गर्न सक्छौँ भनेर यो वचनले भन्छ। अनि त्यसो भन्दाखेरि एउटा भनाइ छ नि हिन्दीमा होइन, जो डर गया वो मर गया भन्छ होइन। जो डराउँछ अनि ऊ चाहिँ साँच्चै नै कहिले पनि ऊ उठ्न सक्दैन। त्यसै कारण हामी चाहिँ जस्तो सुकै सङ्कष्ट आउँदा पनि चाहिँ डराउनु भएन,
हामी संसारमा छौँ र शरीरमा पनि छौँ र शरीरमा भएको कारणले गर्दा हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ, समस्या आउँछ, सङ्कट आउँछ, नसोचेको घटनाहरू हाम्रो जीवनमा हुन्छ। तर परमेश्वरको वचनले के भन्दछ भने सङ्कटको दिनमा यदि हामी लर्खरायो भने, कमजोर भयो भने, निराश भयो भने, आत्तियो भने हाम्रो फेरि के हुन्छ भने पछिसम्म त्यही बानी हुनेछ। अनि जब जब हाम्रो जीवनमा सङ्कट आउँछ तब तब हामी के गर्छौँ? आत्तिन्छौँ, कमजोर हुन्छौँ। यसकारण परमेश्वरको वचनले यही भन्दछ हितोपदेश 24:10 सङ्कटको दिनमा यदि हामी लर्खरायो भने, कमजोर भयो भने, निराश भयो भने, आत्तियो भने हाम्रो बल कति कम रहेछ, हाम्रो वचनप्रतिको विश्वास, परमेश्वरप्रतिको विश्वास कति कम रहेछ। किनभने हामी त परमेश्वरको छोराहरू हौँ, हामी पुत्रहरू हौँ, अनि परमेश्वरलाई डरपोक छोराहरू मन पर्दैन।
मन पर्दैन। त्यसै कारण हामी एउटा असल छोरा हुन चाहन्छौँ अनि हामी सङ्कटको समयमा हामी नडराइकन स्थिर रहन चाहन्छौँ भने चाहिँ हामीले चाहिँ सङ्कट जस्तो सुकै सङ्कट आउँदा पनि हामी चाहिँ स्थिर रहन सक्नु पर्यो। हामी डराउनु भएन, आत्तिनु भएन। संसारमा हामीलाई दुःख कष्ट सङ्कष्ट आउँछ, के सङ्कष्ट नआउने त सायद चिहानमा मात्रै होला होइन। अब सङ्कष्ट त जहाँ पनि आउँछ, सङ्घर्ष जीवनमा सधैँ भइरहन्छ। तर हामी चाहिँ त्यो सङ्कष्टमा, त्यो दुःख कष्टमा चाहिँ हामी लर्खराउनु भएन, हामी बलियो भएर बस्नु पर्यो। अनि परमेश्वरको वचनले पनि भन्छ, हामी अर्को खण्ड हेर्नेछौँ, यहोशू 1 अध्यायको 9 पद।
9।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हौ, नडरा, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ।
अब यहाँ परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। हामीले अघि नै भनिसक्यौँ, हामी शरीरमा भएको कारणले गर्दा हामीलाई दुःख कष्टहरू, समस्या आउँछ, सङ्कट, हरेक कुराहरू हाम्रो जीवनमा आउँछ। तर हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने यो वचन तपाईँहरूको लागि मात्रै होइन, हाम्रो लागि पनि हो। हामी के भन्न चाहन्छौँ भने यदि समस्या, दुःख, कष्ट, सङ्कट हाम्रो जीवनमा आउँछ भने हामी चाहिँ कमजोर हुनु भएन, हामी आत्तिनु भएन, हामी निराशा हुनु भएन। किनभने हामी परमेश्वरका डरपोक छोरा होइनौँ, हामी छेरुवा छोरा होइनौँ।
होइन,
हामी येशू ख्रीष्टमा के छौँ भने वीर छौँ, हामी विजेता भन्दा पनि अझै बढी छौँ।
बढेको छ,
त्यसले गर्दा हाम्रो जीवनमा दुःख कष्ट आएको हो र नसोचेको घटनाहरू हाम्रो जीवनमा पनि भएको हो। अब यसको अर्थ भनेको अब हाम्रो जीवनमा चाहिँ एकचोटि मात्रै दुःख कष्ट आउँछ भनेर होइन, हाम्रो जीवनमा आइरहेको छ। किनभने हामी यो दुष्ट संसारमा छौँ, हामी शरीरमा भएको कारणले गर्दा हाम्रो जीवनमा दुःख कष्ट समस्या आउँछ। तर म के भन्न चाहन्छु भने हामी दुवैजना तपाईँ र म येशू ख्रीष्टमा भएको कारणले गर्दा यदि दुःख कष्ट आउँछ भने हामी चाहिँ बलियो हुनु पर्यो र परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, आफ्ना छोराहरूलाई आज्ञा दिनुभएको छ कि हामी दुःख कष्ट सङ्कट आउँदा के गर्ने त?
बलियो हुनु पर्यो, हामी डराउनु भएन होइन। बच्चा परमेश्वरले नै आज्ञा दिनुभएको छ, असल छोराहरूलाई चाहिँ जस्तो सुकै सङ्कट आउँदा पनि तिमीहरू चाहिँ बलियो हुनु अनि
किन यही भनेको छ, के भनेको छ भने तँलाई मेरो आज्ञा छ बलियो।
बलियो,
यहाँ चारवटा कुरा छ, बलियो, साहसी, नडरा र निराश नहो।
निराश नहो,
बलियो। अब हामी के हुनु पर्यो भन्दाखेरि यदि हाम्रो जीवनमा दुःख कष्ट सङ्कट आपद विपद आउँछ भने हामी के हुनु पर्यो भन्दाखेरि उहाँको वचनमा बलियो।
बलियो हुनु पर्यो,
अब यो शरीरमा मात्रै बलियोको कुरा आएन है, म चाहिँ शरीरमा एकदमै हेल्दी छु त्यो भएर मात्रै पुग्दैन। हामी चाहिँ आत्मामा, हामी उहाँको वचनमा, येशू ख्रीष्टमा हामी के हुनु पर्यो? बलियो हुनु पर्यो।
बलियो हुनु,
यदि बलियो भयो भने हामी के गर्छौँ? दुःख कष्ट सङ्कट आउँदा पनि हामी के गर्दैनौँ? आत्तिँदैनौँ।
आत्तिँदैन।
अनि त्यति मात्रै होइन, हामी खुबै साहसी अर्थात् हिम्मत भएको होइन, जस्तो सुकै सङ्कष्ट आउँदा पनि हामी चाहिँ हिम्मत गरेर त्यसलाई चाहिँ डट्न सक्नुपर्छ। जस्तै अब हामी संसारमा हेरेर बच्चाहरूको जाँच आउँछ होइन, जाँच आयो भने अब उनीहरू डराएर त उनीहरू जाँचमा सफल हुन सक्दैन।
सक्दैन।
जाँच त अब उसले राम्रोसँग पढेर उसले दियो भने बल्ल एउटा लेभलदेखि अर्को लेभलको क्लासमा पुग्छ। अनि त्यसरी नै हामी चाहिँ सङ्कष्ट आउँदा पनि एकदम खुबै साहसी के, एकदम साहसी।
एकदमै
त्यो भन्नुको चाहिँ आफू पनि साहसी हुने अनि अरूलाई पनि उत्साह दिने कि।
भन्ने बित्तिकै परमेश्वरले हामीलाई आज्ञा दिनुभयो। अब उहाँले कसलाई आज्ञा दिनुभयो? आफ्ना छोराहरूलाई। अब किन भन्दाखेरि परमेश्वर के चाहनुहुन्छ भने हामी दुःख कष्ट सङ्कट आउँदाखेरि हामी चाहिँ निराशा भएको, दुःखी भएको, आत्तिएको, लरखराएको परमेश्वरलाई मन पर्दैन।
उहाँ चाहनुहुन्न।
किनभने हाम्रो परमेश्वर डरपोकका परमेश्वर होइन, उहाँ पुत्रहरूका उहाँ अब्बा र पिता हुनुहुन्छ। यसकारण उहाँले हामीलाई आज्ञा दिनुभएको छ क्या। उहाँले हामीलाई फकाउनु भएको छैन क्या, उहाँले हामीलाई मिठाई दिएर फकाउनु भएको छैन। उहाँले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ कि तिमीहरूले यी कुरा गर्नै पर्छ। भन्ने बित्तिकै हामी के हुनु पर्यो? बलियो हुनु पर्यो। अनि साहसी, खुबै साहसी भनेको छ है।
बलियो अनि खुबै साहसी
त्यसले गर्दा यो पृथ्वीमा रहँदासम्म हाम्रो जीवनमा दुःख कष्ट समस्या आपद विपदहरू आउँछ, आउँदैन भनेको छैन। के आउँदैन?
आउँछ,
आउँछ। हामी शरीरमा छौँ, यो दुष्ट संसारमा भएको कारणले गर्दा आउँछ। तर हामी के हुनु पर्यो भन्दाखेरि बलियो र साहसी हुनु पर्यो।
बलियो र खुबै साहसी हुनु पर्यो।
त्यसपछि के भनेको छ?
अनि साथै नडरा, निराश नहो।
नडरा। अब हामी के हुनु पर्यो? डराउनु भएन है। किन भन्दाखेरि हामी किन डराउनु भएन भन्दाखेरि हाम्रो साथमा को हुनुहुन्छ?
हाम्रो पिता परमेश्वर हुनुहुन्छ।
हाम्रो परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ। त्यसले गर्दा ल यदि जो डर गया मर गया।
हो म
किनभने परमेश्वरको वचनले धेरैचोटि हामीलाई भन्नुभएको छ त नडर।
नडरा,
किन भन्दाखेरि हामी आफ्नो नानीहरूलाई पनि भन्छौँ नि त, साना साना बच्चाहरूलाई, हाम्रा साना साना बच्चाहरूलाई हामी भन्छौँ नडराउ नडराउ नडराउ। त्यसले गर्दा चाहिँ यदि हाम्रो जीवनमा दुःख कष्टहरू आउँछ भने
हामी चाहिँ डराउनु भएन।
किन डराउनु भएन?
जस्तै अब भनौँ न होइन, अब हाम्रो बालबच्चाहरू होइन आमा बुवा साथमा छ भने उनीहरू डराउँदैनन् होइन। अब जस्तो सुकै अब कति बच्चाहरू चाहिँ कुकुरदेखि डराउँछ होइन, तर हामीसँगै छौँ भने चाहिँ उनीहरू चाहिँ त्यही छेउमा हिँड्दा पनि डराउँदैनन्। त्यसरी नै हामी संसारमा हामी शारीरिक आमा बुवा त हामी हुँदाखेरि चाहिँ हाम्रो छोराछोरी डराउँदैन भने त्योभन्दा ठुलो त हाम्रो परमेश्वर पिता हुनुहुन्छ नि त होइन।
एकदमै
अनि परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ भने चाहिँ आज हामी चाहिँ कुनै कुरादेखि डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन। अब अहिले यो रोग बिमारहरू आउँदाखेरि मानिसहरूले दुःख कष्ट हुँदा चिन्ताहरू हुँदाखेरि चाहिँ निराश हुने कामहरू गर्छन् होइन।
एकदमै
अब कति व्यक्तिहरूले चाहिँ परमेश्वरै हुनु नै क्या हो, मलाई यस्तो दुःख कष्ट किन आयो भन्ने प्रश्न क्वेसन मार्क लगाइरहेको हुन्छ होइन।
एकदम
तर हामी चाहिँ त्यस्तो हुनु भएन। हामी एउटा असल छोरा भएको कारण पहिलो नम्बर वानमा चाहिँ हामी पहिला बलियो हुनु पर्यो अनि खुबै साहसी हुनु पर्यो अनि साथसाथै हामी चाहिँ डराउनु भएन त्यो कुराहरूमा।
बलियो। हामी एक्जाम्पल जस्तो कोही अब निराशामा छ भने, कोही आत्तिरहेको छ भने हामीले कति यसरी हात लगाइदियो भने नडराई भन्दाखेरि उसलाई कति साहस आउँछ।
साहसमा आउँछ,
यसका डराउनु भएन। त्यसपछि के रहेछ?
निराश नहुने। अनि त्यसको साथसाथै त जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ।
हामी निराश हुनु भएन। दुःख कष्ट सङ्कट आउँदाखेरि हामी निराश हुनुको सट्टा के गर्ने? प्रार्थना गर्ने, वचन पढ्ने, परमेश्वरसँग समय बिताउने। किन भन्दाखेरि तपाईँ र हामीलाई पनि यदि कोही व्यक्ति सधैँ निराश हुन्छ भने हामीलाई मनपर्छ?
मन पर्दैन,
हाम्रो नानीहरू निराश भयो भने हामीलाई मनपर्छ? त्यसले गर्दा यो सङ्कट आउँदाखेरि हामीले चारवटा कुरालाई याद गर्नुपर्छ। परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, बलियो हुनु पर्यो, खुबै साहसी हुनु पर्यो र
नडराउने।
नडराउने र निराश हुनु भएन। म त परमेश्वरको पुत्र हो, म त येशू ख्रीष्टमा विश्वास गर्ने हो, मलाई दुःख कष्ट समस्या आउँदैन, हामी त्यो भन्न सक्दैन। आउँछ। किनभने अनि त्यसपछि यदि हाम्रोमा यी कुरा छ भने परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, करार बाँध्नुभएको छ, त जहाँ गए पनि।
तेरो परमेश्वर अर्थात् हाम्रो परमेश्वर पिता चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
कतिचोटि हामीलाई के लाग्छ भने मेरो दुःख कष्ट सङ्कटमा मेरो
परमेश्वर साथमा हुनुहुन्न कि भन्ने सोच हुन्छ,
अनि हामी मानिसमाथि भरोसा गर्छौँ, मेरो जीवनमा दुःख कष्ट छ, सङ्कट छ, समस्या छ, मेरो त कोही पनि छैन, मेरो आफ्नो मान्छे कोही छैन, मसँग परमेश्वर हुनुहुन्न भनेर चाहिँ हामी के गर्छौँ? गुनासो गरिरहेको हुन्छौँ। एउटा विरक्त जस्तो जीवन हामी जिइरहेका हुन्छौँ। तर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, त जहाँ गए पनि म तेरो साथमा छु।
त्यो साथमा हुन्छ,
अब हामी ढुक्क हुनु पर्यो कि हाम्रो दुःख कष्ट सङ्कटमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
साथमा हुनुहुन्छ।
हामी अर्को खण्डतिर जानेछौँ।
यूहन्ना 16:33 पद।
33।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
यहाँ परमेश्वरको वचन स्पष्ट भनेको छ, के हुन्छ तिमीहरूलाई?
सङ्कष्ट हुनेछ,
हुनेछ। प्रभु यीशुले यहाँ सत्य कुरा बोल्दै हुनुहुन्छ। अब किन सङ्कट हुनेछ भन्दाखेरि हामी दुष्ट संसारमा छौँ, हामी शरीरमा छौँ र दुःख कष्ट हरेक कुरा आउँछ। प्रभु यीशुले स्पष्ट पार्दै हुनुहुन्छ।
हामीलाई सङ्कष्ट आउँछ, नआउने होइन, तर हामी चाहिँ साहस गर्नु पर्यो। अघिको वचनमा भने जस्तै खुबै साहसी हुने होइन। अनि यहाँ पनि भनिरहेको छ कि तर साहस गर, किन त भन्दाखेरि परमेश्वरले संसारलाई जित्नु भएको छ।
आमेन।
अनि परमेश्वर विजयीका परमेश्वर हुनुहुन्छ भने हामी त उहाँका सन्तान हो नि त।
एकदम एकदम।
अनि हामी विजयको छोराछोरी भएको कारणले गर्दाखेरि हामी पनि विजयको फिल गर्दै हामी अघि बढ्नुपर्छ। अनि दुःख कष्ट आउँदा पनि हामी चाहिँ त्यहीँ रोकिने होइन, तर एक पाइलादेखि अर्को पाइला चाहिँ हामी सार्नुपर्छ।
किन भन्दाखेरि हामी अरूहरूको निम्ति उदाहरण हुनुपर्छ। प्रभु यीशुले भन्नुभयो, साहस गरेर मैले संसारलाई के गरेको छु?
जितेको छ,
संसारलाई जित्नु भएको छ। अब संसारमाथि विजय प्राप्त गर्ने प्रभु यीशु आज कहाँ हुनुहुन्छ? हामी भित्र हुनुहुन्छ।
हामी भित्र हुनुहुन्छ।
हामी भित्र भएको कारणले गर्दा अब हामी यीशु क्रिस्टमा जिउँछौँ। त्यसले गर्दा हामी वचनद्वारा यही भन्न चाहन्छौँ कि दुःख कष्ट समस्या आपद विपद आउँदाखेरि परमेश्वरलाई नछोड्नुहोस्, क्रिस्टलाई नत्याग्नुहोस्, वचनमा बलियो हुनुहोस्।
न हामी जब हाम्रो जीवनमा सङ्कष्ट आउँछ नि, एकजना आत्तियो भने हाम्रो फ्यामिली पुरै, मण्डली पुरै आत्तिने, चिन्तामा हुने कुराहरू हुन्छ। त्यसै कारण हामी चाहिँ आफू पनि साहसी हुने अनि अरूलाई पनि उत्साहित बनाउने अथवा अरूलाई पनि साहस दिने व्यक्ति चाहिँ आज हामी हुनुपर्छ। अरूलाई पनि साहस दिने त्यो असल छोरा चाहिँ आज हामी हुनुपर्छ। किनभने परमेश्वरले संसारलाई जित्नु भएको छ भने हामी त परमेश्वरका विजयीका छोराछोरी हौँ। अनि हामी पनि त अब जसरी राजाको छोरा राजा नै हुन्छ होइन, त्यसरी नै विजयीको छोराछोरी चाहिँ विजयी नै हुन्छ नि त। त्यसै कारण हामी चाहिँ दुःख कष्ट आउँदाखेरि हामी आत्तिनु भएन। अनि हामी हाम्रो जीवनमा सङ्कष्टहरू आउँदाखेरि चाहिँ हामी चाहिँ साहस गर्नु पर्यो। अनि अघि यहोशू 1:9 भने जस्तै हामी चाहिँ बलियो हुनु पर्यो, खुबै साहसी हुनु पर्यो। अनि कुनै पनि कुरामा चाहिँ हामी डराउने, निराश हुने होइन, तर परमेश्वरको वचनमा स्थिर भएर अनि अघि बढ्दै बलियो हुँदै अनि स्थिर भएर अघि बढ्नुपर्छ।
अब हामीले डरपोकको जीवन जिउनु भएन, हारेको जीवन जिउनु भएन, निराशाको जीवन जिउनु भएन, हताशको जीवन जिउनु भएन।
तर
हामी सिंह जस्तो हुनु पर्यो। के जस्तो हुनु पर्यो?
सिंह जस्तो
हामी बिरालो होइनौँ, हामी सिंह हो। हामी कुनै डरपोक होइनौँ, हामी कुनै झिँगा होइनौँ, कुनै भनौँ न कुनै डरुवा चिज होइनौँ, तर हामी सिंह हो। सिंह भएको कारणले गर्दा हाम्रो जीवनमा दुःख कष्ट समस्या आपद विपद आउँदाखेरि हामी के हुनु पर्यो भन्दा भाग्ने होइन, तर हामी के हुनु पर्यो भन्दाखेरि हामी निराशा हुने होइन, हामी आत्तिने होइन, हामी एकदमै भनौँ न डिप्रेसनमा जाने होइन। हामी वचनमा बलियो हुने, वचनमा साहसी हुने अनि र नहुने।
साहसी हुने, नडराउने, निराश नहुने।
किनभने हाम्रो अब्बा पिताले आफ्ना छोराहरूलाई के दिनुभएको छ? आज्ञा दिनुभएको छ। आजको वचनद्वारा यही भन्न चाहन्छु, जतिजनाले वचन सुन्दै हुनुहुन्छ, हामी दुवैजनाले यही भन्न चाहन्छु, तपाईँको जीवनमा दुःख कष्ट आएको होला, समस्या आपद विपद सङ्कट आएको होला, नसोचेको घटना घटेको होला, तर हामी यही भन्न चाहन्छु कि तपाईँहरू
हामी चाहिँ नडराउँ, बलियो हौँ, खुबै साहसी हौँ अनि निराश नहौँ, किनभने परमेश्वरले संसारलाई जित्नु भएको छ। अनि यो क्षणिक संसारमा चाहिँ हामी डराएर हामी अनन्तको राज्यमा हामी कसरी जाने? त्यसै कारण यो क्षणिक संसारमा हामीले सङ्घर्ष गर्नु परे तापनि यो वचनबाट हामी उत्साहित पाउनेछौँ। त्यसै कारण हामी वचन निरन्तर पढेर अनि वचनमा हिँडेर अनि उहाँले जुन दिनुभएको छ नि आज्ञा, बलियो हुने आज्ञा हो, हामी त्यो कुरालाई हामी सधैँ स्मरण गरेर हामी अघि बढ्नुपर्छ।
आफू बलियो हुने, अरूलाई पनि बलियो बनाउने, आफू पनि निराश नहुने, अरूलाई पनि उत्साह दिने।
अरूलाई पनि बलियो बनाउने, उत्साह दिने।
आजको वचन यही राख्न चाहन्छु। परमेश्वर तपाईँलाई आशिष र अनुग्रह गर्नुभएको होस्। जय मसीह, शालोम।
जय मसीह, शालोम।